हेलो, हाई, नमस्ते, गुड मर्निङ गाइज। तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज फेरि म नयाँ भिडियो लिएर तपाईहरुमाझ उपस्थित भएको छु। बिहान उठेर घरको कामहरू लगभग मैले सकिसकेँ। मेरो प्लान्टहरूलाई आज इन्डोर प्लान्टहरूलाई पानी दिनुपर्ने थियो, मैले पानीहरू दिइसकेँ। अनि आज चाहिँ स्वस्थानीको व्रतकथा आरम्भ भएको हुने दिन हैन। सो मैले राम्रोसँग पूजाको भाँडाहरू राम्रोसँग माझेर पूजाआजा पनि मैले गरिसकेँ। मेरो हस्बेन्ड पनि लन्च खाएर चाहिँ अफिस गइसक्नुभयो। आज चाहिँ घाम एकदम राम्रोसँग लागिरहेछ। So I feel like oil massage गर्नुपर्छ कि जस्तो मैले हेयरमा चाहिँ फिल गरेँ। सो मेरो हेयर पनि एकदम ड्राई भइरहेको थियो, त्यस कारणले चाहिँ म हेयर मसाज गर्दैछु कोकोनट ओइल लगाएर मजाले घाम तापेर। बिहान मैले लगभग सबै लन्ड्रीहरू सकिसकेको थिएँ, तर फेरि पनि लन्ड्रीहरू निस्केको कारणले चाहिँ म फेरि यसरी मेरो बेडसिट्सहरू चाहिँ निकालेर फेरि लन्ड्रीमा जाँदैछु। सो सी, आज मेरो बाल्कनीमा दुवै साइड चाहिँ पुरै कपडै कपडा भएको छ। घाम पनि मजाले लागेको हुनाले चाहिँ धेरै कपडाहरू धोएको थियो आज। अनि प्लस मेरो सुजहरू र मेरो हस्बेन्डको सुज पनि डर्टी भएको थियो। सो त्यो पनि वास गरेर यसरी ड्राई गर्न राखिदिरहेको छु। आज यसरी राम्रो घाम लागिरहेको छ, चर्को घाम। अब म ड्राई भएको कपडाहरू चाहिँ लिएर गएर यसरी बेडसिट्सहरू फेरि लगाउँछु। बेडसिट्स नमिलेर मलाई यस्तो दिमाग खराब भइरहेको छ। So this is how my bedroom looks like. See, it's very simple. I don't have anything fancy. So this is my final look of my bedroom. त्यहाँपछिबाट अरू एक्स्ट्रा ड्राई भएको कपडाहरू पनि लिएर आएर म यसरी फोल्ड गर्दैछु। मलाई चाहिँ एकदम मजाले फोल्ड गरेर सबै कपडा चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ मिलाएर राख्न एकदम मनपर्छ। I don't like Messi, मलाई एकदम निट एन्ड टाइडी चाहिन्छ। सो म चाहिँ आइप्याडमा चाहिँ गीतहरू सुन्दै अनि म कपडाहरू फोल्ड गर्दैछु। अनि म चाहिँ वार्डरोबमा चाहिँ मेरो कपडाहरू यसरी मिलाएर राख्दैछु। And this is my perfume and makeup section, you can see. And यो चाहिँ मेरो गेस्ट रुम हो, यो पनि मैले अरेन्ज गरिसकेँ, सफा गरिसकेँ। घाम एकदम चर्को लागेको छ। So I feel like curtain चाहिँ क्लोज गरिदिउँ कि जस्तो फिल भएर मैले कर्टन बन्द गरिदिएको छु। Now it's time for tea, tea time. So म टी बनाउँदैछु। एकदम जाडो जाडो मौसममा चाहिँ इभिनिङ हुँदै गइसकेपछि एकदम चिसो हुन्छ कि काठमाडौँमा। सो यो चिसोमा तातो तातो चिया खाँदाको मजै बेग्लै हुन्छ। यसरी म चिया बनाउँदैछु। खाजा चाहिँ अघि मैले काम गर्दा गर्दै खाएँ होइन, त्यो भिडियो चाहिँ मैले तपाईँहरूलाई सुट गर्न बिर्सेछु। अनि अघि चिया खान चाहिँ मैले भ्याएको थिइनँ, त्यसैले चाहिँ अब म चिया पिउँदैछु। यसरी कस्तो मिठो भएको थियो चिया। म चिया चाहिँ एकदम मिठो बनाउँछु, special tea made by me. आज कोकोनट ओइल लगाएको मेरो हेयर पनि एकदम सफ्ट सफ्ट भइरहेछ। एकछिन म मफीसँग यसरी खेल्दैछु, गफ गर्दै। खुब जिस्किरहेको छ मसँग खालि। साँझ पनि परिसक्यो, सो साँझको आरती पनि मैले गरेँ। यो चाहिँ मेरो पूजा गर्ने ठाउँ हो। यतापट्टि साइडमा स्वस्थानीको किताब पनि छ, भरे म पढ्नेछु। Here he is my husband. उहाँ चाहिँ अफिसबाट आउनुभयो। उहाँ अफिसबाट आएर खाजा खाएर अनि फ्रेस भएर अब चाहिँ हामी स्वस्थानी पढ्न गइरहेछौँ। आज फर्स्ट डे, सो हामी चाहिँ यसरी स्वस्थानी पढ्दैछौँ।
उहाँले आफ्नै शरीरलाई छातीमा टाँस्छ भने विवाहपछि स्त्रीका लागि जीवनको।
स्वस्थानी पढिसकेपछि चाहिँ म अब मेरो फेस चाहिँ वाइप गर्दैछु। यो चाहिँ मेकअप रिमुभ गर्ने वेट टिस्यु हो। मेकअप रिमुभ गर्ने भन्दा नि बेबी टिस्यु हो। मलाई चाहिँ एकदम ठिक लाग्छ मेरो फेस वाइप गर्नु चाहिँ, म सधैँ यही युज गर्छु। आफ्टर that चाहिँ मेरो यो स्किन ट्रिटमेन्ट गरिरहेछ, मैले तपाईँहरूलाई भनेको पनि थिएँ। So I'm using my medicine and then I need to go back to my kitchen. मैले मिल्क वार्म गर्नु छ। हामीले बेडमा जानु अघि चाहिँ हामी मिल्क वार्म गरेर पिउँछौँ। So this is how I spend my day today. If you like my video, please don't forget to like, comment and share, and also please do subscribe my channel. Love you all. Thank you so much for watching my video. Good night. Take care. Bye bye.